अब हामी चाहिँ मेन अफिसमा गयौँ, त्यहाँ पनि एकदम कुन बेला आउनुहुन्छ भनेर एकदम अलर्टमा बस्नुभएको थियो होइन। त्यस्तो ठाउँहरूमा जाँदाखेरि हिजो हाम्रो प्रभा मान्यले भने जस्तो सरप्राइज भिजिट जानुपर्ने, अब सुरुमा त्यस्तै छ, हामी पनि अब अनुभव पनि कम होला हाम्रो। त्यस कारण यो त्यहाँ चाहिँ यो स्पेसको कुरा छ, त्यो चाहिँ कहिलेदेखि एउटाले लिने अर्कोलाई दिने, त्योबाट अर्कोलाई दिने, के के भइरहेछ, प्रपर काम गर्ने मान्छेले राम्रोसँग स्पेस पनि नपाएको बेला छ, पाउँदैन त्यहाँ। र धेरै जसो अरूले होल्ड गरेर अनि थ्रु बाई थ्रु बाई गरेर बल्ल तिन चारजनाको थ्रुबाट अर्कोले पाउने जस्तो पनि मैले चाहिँ बुझिराखेको हो। र म त्यही दिनटा अब म त अलि बिचमा अलि हिँडेँ पनि, पछि ग्रुप फोटो प्लस ब्रिफिङमा म थिइनँ, मेरो एउटा त्यस्तै इमर्जेन्सी परेर म सभापतिज्यूलाई भनेरै गएको। र हामीले चाहिँ मैले के फिल गरेँ भने विदेशतिर जाँदाखेरि अरूको इन्डस्ट्रीमा सुरुर हेरेर हामी फर्के जस्तै फिल भयो। हामी त त्यहाँ त त्यो त्यहाँको व्यवस्थापक के पक्ष के छ, उनीहरूको के समस्या छ र इन्डस्ट्री राख्नेहरूको के समस्या छ, उनीहरूलाई के फेसिलिटेट गर्नुपर्ने, हामीले त्यो चाहिँ दुवै थरीको कुरा सुन्नुपर्ने जस्तो लाग्छ। र त्यो चाहिँ दुवै पक्षको कुरा सुन्नुपर्ने जस्तो लाग्छ। र कतिवटा कुरा चाहिँ हामीले वर्करहरूको पनि सुन्नुपर्छ। मैले एक दुईजना यसो साइड टक गरेको थिएँ, गर्दाखेरि उनीहरू त करिब करिब ह्याप्पी जस्तै फिल गरेँ मैले। तर धेरैजना मान्छेहरूको चाहिँ नि हामीले वर्कर्सहरूको पनि कुरा सुन्नुपर्ने रहेछ, के भइरहेछ कसो भइरहेछ हेर्दाखेरि त हामी त्यहाँ सरसरी हेऱ्यौँ र कुनै ठाउँमा त असाध्यै गर्मी छ, बिचरा कसरी काम गरेर होला जस्तो पनि फिल भयो। हामी एक राउन्ड सरर घुमेर उनीलाई त असाध्यै गर्मी छ भनेपछि तिनीहरू चाहिँ त्यहाँ करिब करिब कति घन्टा 10-12 घन्टा बस्नेलाई चाहिँ झन्।
त्यहाँ बढी मात्रामा महिलाहरू कामदार श्रमिकहरूको रूपमा महिलाहरू हामीले देखेका थियौँ र त्यहाँ महिलाहरूलाई सोध्ने बेला अब के के समस्या छ तपाईँको, तपाईँले सहजै काम गर्न सक्नु भएको छ कि सेवा सुविधा पाउँछ कि पाउँदैन, हरेक कुराहरू तपाईँलाई कसरी तपाईँले पाउने सुविधामा समस्या के छ भन्ने विषयमा मैले सोधेको थिएँ। त्यहाँको समस्या त्यो अलिक गर्मी हुने, अलिक गर्मीमा पनि अब त्यो कम्पनीहरूले ड्रेसहरू लाउने लुगाहरू आफैले नै निर्धारण गरेर दिँदो रहेछ, पोल्ने लुगाहरू उनीहरूलाई उनले चाहे जस्तो लुगा नदिँदो रहेछ। त्यसैले त्यहाँको समस्या के थियो त्यो महिला दिदीबहिनीहरूको भने हामीलाई समयअनुसारको जसो कि जाडो समयमा हामीलाई जाडोको लुगा दिनु सक्नु पर्यो र गर्मीमा हामीलाई गर्मी खाले नपोल्ने खाले लुगा दिनु पर्यो भन्ने विषयमा त्यहाँ कुरा उठेको थियो। अर्को कुरा त्यहाँ त्यो औद्योगिक क्षेत्रमा यो बाइकहरूको ग्यारेजहरू अनि गाडी त्यो मर्मत के भन्छ त्यसलाई ग्यारेजहरू त्यो पनि हो राखेको देखियो। तर त्यसलाई व्यवस्थित गर्नका लागि हाम्रो समिति सभापतिज्यू र हाम्रो सम्बन्धित मन्त्रालयले कसरी जाने त आगामी दिनमा त्यसलाई व्यवस्थित गर्नका लागि? त्यो त्यहाँ कोकाकोला पनि त्यहीँ बनेर नेपालभरि जान्छ, फेरि त्यहाँ बिस्कुट कम्पनी पनि छ, त्यो अलिकति त्यसलाई व्यवस्थित गर्नका लागि त्यो पनि पहल गरियोस् भन्न चाहन्छु। अर्को कुरा त्यो कोकाकोलाको क्रेटहरू धेरै फोहोर, धेरै फोहोर, अनि त्यो हामीले प्रत्यक्ष अनुगमन गर्ने बेला त्यहाँ त्यो खायौँ, तर त्यो खान मन लागेन त्यो देख्ने बेला, तर सबै मान्यज्यूहरूले त्यो खाँदै गर्दा मैले पनि खाएँ भने अनि अलिक फोहोरको कुराहरू त्यहाँ अलिक व्यवस्थित गर्न जरुरी छ।
मलाई पनि अहिले मात्र होइन, पहिलेदेखि नै लागिरहेको कुरा हो। उद्योग व्यवसायलाई र कृषिलाई आत्मनिर्भर बनाउन नसक्ने हो भने देश पराधीन अवस्थामा रहन्छ, आत्मनिर्भर कहिले पनि बन्न सक्दैन। त्यसैले यसभन्दा अगाडि हामीले जहाँ जेसुकै जे सोचे तापनि अहिले अलिकति सुन्ने निकायमा आएका छौँ र गर्ने निकायमा पनि छौँ। त्यो कारणले गर्दाखेरि उद्योग व्यवसायलाई र रुग्ण उद्योग एकदम ऊ भएर बाँझोपनमा रहिरहेका उद्योग, सञ्चालित उद्योग पनि के अरे स्थगित भएको अवस्थामा रहेका उद्योग सबैको अवलोकन गरेर यसलाई पुनः सञ्चालित गर्नुपर्ने कुरामा यो अहिलेको हाम्रो यो सरकारले प्रायोरिटीमा राख्नुपर्छ। र दोस्रो कुरा कृषिलाई पनि एकदमै पहिलो प्रायोरिटीमा राखेर कृषिलाई बढावा दिनुपर्छ। किनभने हामी पहाडमा बस्ने मान्छे अहिले यो सहरीकरणको अवधारणाले गर्दा धेरै मान्छेहरू सहरीकरणतिर लागे, चाहे त्यहाँ आएर एउटा खोको चलाएर आफ्नो आत्मनिर्भर गर्न परोस्, त्यहाँ सयौँ परिवारलाई पाल्न सकिने कृषि व्यवसाय गर्न सकिने जग्गा जमिन पनि त्यत्तिकै बाँझो रहेका छन्।
र माथिको जग्गा बाँझो रह्यो, त्यत्तिकै छोडेर आए। तलको जग्गा बजारीकरण भयो, प्लटिङ भयो, त्यहाँ पनि खेती गर्न नपाइने अवस्था भयो। यी दुई कुरालाई पहिलो प्राथमिकता पार्नुपर्छ भन्ने जस्तो लाग्छ र यसमा हाम्रो समिति लगायत सरकारले के गर्न सक्छ, यो हाम्रो कार्यकालमा हामीले दक्षताका साथ अगाडि लाग्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा हामीले भर्खरै अब यो वाणिज्यिक औद्योगिक क्षेत्रको निरीक्षण गऱ्यौँ र जहिले पनि हामीलाई समयको महत्त्व बढी नै हुन्छ। हामीले तिनवटा उद्योगहरूको अवलोकन गऱ्यौँ।